यो बडा अहिले चाहिँ सरसर्ती रूपमा वैदेशिक रोजगार, वैदेशिक रोजगार, युवाहरू पलायन भए भन्ने कुराहरू सामाजिक सञ्जालमा लगभग जिम्मेवार नेताहरूले पनि यो बोल्न थाल्नु भएको छ, सामाजिक सञ्जालमा त आएकै छ। वास्तवमा के हो भने वैदेशिक रोजगारमा जुन गल्फ कन्ट्रीमा मान्छेहरू जान्छ, यसलाई यसरी छुट्याएर हेर्नुपर्छ हामीले। गल्फ कन्ट्रीमा वैदेशिक रोजगारमा जुन गएका हाम्रा युवाहरू हुनुहुन्छ, उहाँहरूबाट मुलुकलाई कुनै नोक्सान छैन, किनभने उहाँ 2 वर्षमा आउनुहुन्छ, 1 वर्षमा आउनुहुन्छ, जानुहुन्छ, त्यहाँ भएका पैसा नेपालमै आउँछ, त्यहाँ बस्दैन। हामीलाई चिन्ता गर्नुपर्ने कुरा के हो भने युरोपियन कन्ट्रीमा जुन जाने युवाहरू हुनुहुन्छ, मुलुकको चिन्ता त्यहाँनिर हो र मुलुकले पनि चिन्ता त्यहाँनिर मान्नुपर्छ। त्यसलाई एकदम सबैलाई समेटेर एउटै डालोमा राखेर वैदेशिक रोजगारमा गए युवाहरू भन्ने कुराहरू होइन। वैदेशिक रोजगारमा जाने युवाहरूको कतिको बाध्यता पनि होला, होइन, बाध्यता कारणले पनि वैदेशिक रूपमा जानुपर्ने अवस्था सिर्जना छ। र युरोपमा जाने मान्छेहरूको के छ भने त्यहीँ पिआर लिएर बस्ने, यहाँको जमिन ऊ पिआर नपाउन्जेलसम्म बाँझो रहने, अनि उसले पिआर पाएपछि यहाँ भएका परिवारलाई यहाँको सम्पत्ति बेचेर पलायन हुने, त्यो चाहिँ मेजर चाहिँ समस्या हो यो मुलुक।